हरे राम हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। राधा रमण हरि गोविन्द बोलो। राधा रमण हरि गोविन्द बोलो।
तपाईँ अगाडि बस्नु त, म यता पछाडि जान्छु। अगाडि जानु।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
मेरो आश्रम
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
बाबाबाट
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
कृष्ण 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 हरे हरे।
कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री कृष्ण चन्द्र भगवान को, श्रीमद्भागवत महापुराण को।
म त यहाँ भर्खर भित्राको यहाँ आएँ। नै मिराको घर तपाईँ आउनुहुन्न होला भनेर म त अब त्यहाँ कोही आएन नि।
हिजोसम्मको प्रसङ्गमा
आफू आउँदै 12 बजी सुरु भएको थियो रुद्रको, अनि आउँदै
अश्वत्थामाले द्रौपदीका 5 भाइ छोरालाई
कहाँ हुनुहुन्छ तपाईँ? घर गइ छैन कि म यहाँ मिराको घर छु कि मिरा कहाँ भर्खरै आइकिन्। आउनुहुन्छ क्या त? आउनुहुन्छ र? अहिले आउनुहुन्छ। रुद्रको नाचमा पुग्नु थियो। ल हुन्छ,
द्रौपदीका 5वटा छोराको शिर लिएर आए अश्वत्थामाले हिजोको प्रसङ्गमा।
दिदी मैले फोन गर्छु भने बिर्सेछु कि
अनि द्रौपदी माताले के भन्नु भने, मुच्यताम मुच्यताम एष ब्राह्मणो नितराम गुरु।
फोन आएछ त गर्नु।
आज यी अश्वत्थामालाई हजुरले मारिदिनु भयो भने भोलि यिनकी आमा म जस्तै हुन्छ। हेर्नुहोस् त, मातृवात्सल्य कति हुन्छ भन्ने कुरो आफ्ना छोराको मरण हुँदा पनि माता द्रौपदीले के भनिन् भन्दा अर्जुनलाई छोडिदिनुहोस्, किनभने तपाईँलाई जुन शिक्षा गुरुले दिनुभयो त्यही शिक्षालाई आधार मानेर गुरुका पुत्र गुरु समान हुन्छन् भनेर अश्वत्थामालाई छोडिदिनुहोस् भन्नु। उताबाट भगवान के भन्नुहुन्छ थाहा छ? ब्रह्मबन्धुर नहन्तव्यम आतताई बदारण। ब्राह्मणलाई त मार्न हुँदैन हैन, ब्राह्मणलाई गाईलाई गोडा लाग्यो भने के हुन्छ भने तुरुन्तै ढोग्नु हैन, पिट्न मार्न त कहाँ गयो गयो, गोडा लाग्दा पनि उति बेलै क्षमा याचना माग्नुपर्छ।
भगवान के हुनुहुन्छ, ब्राह्मणलाई त मार्नुहुन्न, तर आतताई बदारण, आतताईलाई चाहिँ मार्नुपर्छ भन्नुहुन्छ। उताबाट भीमले दारा पिटिरहेका छन्। घनघोर 18 दिनसम्म युद्ध भयो महाभारत युद्ध, हैन? महाभारत युद्धमा उता आफ्ना भरतो जसको लागि युद्ध गरेका थिए त्यो दुर्योधन पनि छैनन्, हैन? दुर्योधन गइसके, अब बिचरा अश्वत्थामा छन्। अनि तिनको शिरबाट त्यो मणि निकालेर, त्यो तेजलाई निकालेर शिर मुण्डन आदि मुण्डन गरेर पठाइदियो अश्वत्थामालाई। अनि त्यसै बीचमा जो अर्जुनकी नातिनी बुहारी थिइन्, अभिमन्युकी पत्नी उत्तरा रुँदै कराउँदै आइन्। उता अश्वत्थामा गइसके। के भन्छन् त उत्तरा भन्दा, पाहि पाहि महायोगिन देव देव जगतपते नान्यत्वत भयं पश्यत अत्र मे परस्परम। तपाईहरूका लागि 5वटा बाण त उनले छोडेका थिए, त्यो बाण त तपाईँले समन गर्नुभयो, तर मेरो पेटभित्र रहेको बच्चालाई समेत असर गर्ने गरेर अश्वत्थामाले त्यो बाण छोडेका थिए अरे। अब बाहिर छोडेको त निक्लि नै हाल्यो, अर्जुनले समन गर्नुभयो भगवानले उपाय बताएपछि। तर त्यो भित्र जो बच्चा थियो गर्भमा रहेको बच्चालाई चाहिँ बचाउनु पर्यो भगवान भन्दै अभिमन्युकी पत्नी उत्तरा रुँदै कराउँदै भगवानको चरणमा आएर गुहार माग्न थालिन्। हे कृष्ण, हे योगेश्वर, बचाउनुहोस् प्रभु, उताबाट बाण आइरहेको छ भन्न थालिन्। मेरो गर्भबाट शिशुलाई बचाइदिनुहोस् न भन्न थाल्नु। अनि त्यो गर्भमा को थियो त भन्दा उत्तराको गर्भमा जसले भागवत सुन्न सारा एकछत्र राज्य छोडेर 7 दिनमा मरण हुन्छ भन्ने जानेर परीक्षितजी महाराज उत्तराको गर्भमा हुनुहुन्थ्यो। अब त्यसको त रक्षा गर्नु पर्यो, अश्वत्थामाले बाण छोडेको छ, त्यही पनि ब्रह्मास्त्र, जुन अस्त्र खेर नै जाने, अरू कुनै अस्त्र छोड्यो भने खेर जान सक्ला, तर ब्रह्मास्त्र भनेको सबैभन्दा ठुलो अस्त्र अहिलेको लागि। हुन त ब्रह्मास्त्र अहिले पनि होला होइन, कसैले जाने होला, तर अहिलेको लागि आणविक हतियार भने पनि हुन्छ। ठुल्ठुला हतियारहरू हुन्छ नि, छोडिसकेपछि फेरि फिर्ता लिएर जान नमिल्ने खालको हतियार हुन्छ नि, त्यस्तै सारा संसारलाई डराउने खालको त्यस्तो खालको हतियार पेटभित्र छोडेको थियो सूक्ष्म रूपमा। अनि नमस्ते पुरुषन्त्वाद्य ईश्वरम प्रकृते परम अलक्ष्यम सर्वभूतानाम अन्तर बहिरवस्थितम। भगवान हजुर त कस्तो हुनुहुन्छ भने हजुर त सबै ठाउँमा निवास गर्नुहुन्छ अरे। अन्तर बहिर अवस्थितम, बाहिर हेर्दा पनि हजुर हुनुहुन्छ, भित्र पनि हजुर नै हुनुहुन्छ होइन। बाहिर सारा सारा जगतमा सारा चिज हेर्दाखेरि को छ त, यसको आधार के त भन्दाखेरि कहिलेकाहीँ गल्ती गर्नुहुन्छ नि, गल्ती गर्दाखेरि कसैले देखाएको छैन होइन, कसैले देखाएको छैन, न श्रीमान न छोरा न नाति न हजुरबा हजुरआमा आफन्ती अडोसी पडोसी कोही छैन। गल्ती गरियो कुनै बेला अनजान अलिकति बढी हुन सक्ला, श्रीमान आयो भने 2 मुठी हुन सक्ला होइन, आमा बुवा आउनु भने 4 मुठी हुन सक्ला, लैजान सक्ला। तर भगवान्ले के गर्नुहुन्छ, जति प्रकाश यहाँ चाहिने हो त्यति प्रकाश सारा चराचर जगत पृथ्वी तलमा बराबर सृष्टि गर्नुभएको छ, हो कि होइन? बराबर प्रकाश दिनुभएको छ, पानी त्यत्तिकै दिनुभएको छ, अन्न त्यत्तिकै दिनुभएको छ, सबैतिर बराबर छ। तर हामीमा के छ? अवगुण छ। त्यस कारणले ईश्वर भनियो भगवान्लाई, शासक भनियो, नियममा चलाउन सक्ने समर्थ भएको हुनाले। र भगवान आज यो रूपमा आउनु भएको छ, कृष्ण भनेर आउनु भएको छ नि त। अहिले त कृष्ण त्यही हुनुहुन्थ्यो उत्तराको नजिकै, तर पनि कृष्णलाई चिन्ने त्यस समयमा पनि, आज मात्रै होइनन् भगवान नमान्नेहरू, त्यस समयमा पनि पौण्डक म हुँ भगवान भन्दै भगवानको रूप धारण गरेर आफ्नै चक्र जस्तो बनाएको थियो। पौण्डक जस्ता त्यो कृष्ण होइन भगवान, म हुँ भन्ने खालका थिए मान्छेहरू, मै हुँ भन्ने। अहिले पनि भगवान कहाँ छन् त भन्छन् नि। त्यस समयमा भगवान प्रत्यक्ष अवतरित हुँदाखेरि पनि भगवानका आसेपासेहरू शिशुपालले त कहाँ आउँछ र भगवान भन्नुभयो, शिशुपालले त भन्दै सम्बोधन गर्नुभएको छ सभामा होइन। त त्यस समयमा पनि ठुला ठुला अज्ञानीहरू थिए र ठुला ठुला ज्ञानी महापुरुषले मात्रै चिन्न सक्दछ अरे भगवानलाई।
हे भगवान कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण, हे वासुदेव, हे देवीको नन्दन, हे गोपकुमार, हे गोविन्द, म वन्दना गर्न जान्दछु, अरू केही पनि जान्दिनँ, केवल हजुरको वन्दना मात्रै गर्नु। मलाई बडो एकदम दुःख परेको छ, बचाइदिनुहोस् भन्दाखेरि भगवान के गर्नुभयो? तुरुन्त सूक्ष्म रूप लिएर परितः इच्छत भित्र छिरिदिनु भयो। अनि त्यहाँबाट वरिपरिबाट भगवानले गर्भमै परीक्षितको रक्षा गर्नुभयो। अनि परीक्षितले यताउताको यसरी हिँडिरहेको भनेर पेटभित्र हेर्दा हेर्दै कसैले गदा लिएर दौड्नु भन्नु, कहिले सुदर्शन स्वरूपमा भन्नुहुन्छ है, ऋषिहरूका विभिन्न कल्पनाहरू छन्। त्यस्तो प्रकारले भगवानले उत्तराको गर्भभित्र गएर ब्रह्मास्त्रबाट पनि रक्षा गर्नुभयो। हेर्नुहोस् त, भगवान दाहिने भएपछि के हुन्छ? बाहिर पनि सारा महाभारत युद्ध अर्जुनले एक्लै जिते। 100 भाइ कौरव थिए, उनीहरू कति थिए जम्मा? 5 भाइ मात्रै। उनका गुरु द्रोणाचार्य दुर्योधनसँग, भीष्म पितामह दुर्योधनसँग, सारा आफूले जान्नेहरू एक पक्षमा थिए, नारायणी सेना एक पक्षमा थियो, तर भगवानसँग भगवान प्रतिको निष्ठा छ, उसले सारा जगतलाई जित्छ भनेर सिकाएको। भगवानको चिन्तन गर, भगवानको नाम सङ्कीर्तन गर भनेर सिकाएको। सङ्कीर्तन गर्दा कस्तो गर्ने भन्दा आफूले उच्चारण नगर्ने हो, त्यस्तै हो। अरू घाँटी बसेको आउनुपर्छ भन्ने होइन, बोली नै दिँदा पनि भगवान खुसी हुनुहुन्छ। अनि त्यसै बिचमा कुन्ती महारानी पनि त्यही हुनुहुन्थ्यो, कुन्ती महारानी पनि त्यही हुनुहुन्थ्यो। अनि भगवानले परीक्षितको रक्षा गरिसकेपछि अब तिमीहरूलाई शान्ति भयो है भनेर, हजुर त सधैँ जति बेला मलाई दुःख थियो नि हजुरको साथ थियो। आज हेर्नुहोस् त, यो महाभारत युद्ध सकियो, अब के गर्न थाल्नुभयो भने हजुर हामीबाट टाढा जान लाउनु भयो, बाट बचाउनु भयो हजुरले। वनवासमा कतिवटा दुःखहरू आपत्तिहरू आए, अनि महासभामा पुत्रवधुको लाज बचाउनु भयो साथीका अवतार लिएर। भगवान कृष्णले द्रौपदीको लाज बचाउनका लागि साडी बनिदिनु भयो, बचाउनु भयो। अनि वनमा लाहाको घर बनाएर डढाउन खोजे पाँच पाण्डवलाई, त्यसबाट बचाउनु भयो। आज जति बेला दुःख पर्यो त्यस समयमा सधैँ हजुर साथमा हुनुभयो। आज राम्रो अवस्था हुन लाग्यो, आज हजुर मसँग हुनुपर्ने, अब हजुर जान्छु भने टाढा टाढा लाग्दै हुनुहुन्छ। विपदः सन्तु न शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यस्यात् अपुनर्भव दर्शनम। मलाई के मिलोस् भन्दा अबदेखि प्रभु सधैँ दुःख मिलोस् अरे। हेर्नुहोस् त, हामी भए भगवान भेटेको के भन्छौँ? सुख मात्रै माग्थ्यौँ हो कि होइन? तर कुन्ती माताले के भनेर प्रार्थना गर्नु? विपदः सन्तु न शाश्वत, जति बेला आपत्ति पर्यो त्यति बेला हजुर मात्रै भेटिनु भयो। आज यत्रो महाभारत युद्ध जितिएको छ, सुख छ, सारा वैभव छ, तर आज के गर्दै हुनुहुन्छ भन्दा हजुर हामीलाई छोडेर टाढा जाँदै हुनुहुन्छ। त्यस कारणले भगवान अब हामीलाई सुख नदिनुहोस्, अझै दुःख दिनुहोस्। हेर्नुहोस् त, सारा कौरवको सभामा द्रौपदीको हात समातेर दुशासनले लिएर आएर नङ्ग्याउन खोज्यो, अब त्यस्तो दुःख अझै होस् भन्नुहुन्छ कुन्ती महारानी। भगवान भेटिँदाखेरि हामी त के भन्छौँ मन्दिर जाँदा? दुःख होस् भन्छौँ कि सुख होस् भन्छौँ? सुख होस् भगवान, आज एउटा गाडी छ नि भोलि दुईटा गाडी भइदियोस्। छोराहरू नजिक छन् भने चाँडै अस्ट्रेलिया जाउन्, अमेरिका पुग्नु, होइन? अरू त दुःख होस् भनेर कसैले भन्छ? कुन्ती महारानीले दुःख माग्नुभयो भगवानसँग, भगवान प्राप्ति दुःखमा हुन्छ अरे। श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण नारायण नारायण
नारायण नारायण नारायण
नारायण नारायण नारायण नारायण नारायण
ढोका नखोल्ने भनेको।
Narayan Narayan Narayan. Jai Jai Narayan Narayan Narayan. Shri Hari Narayan Narayan Narayan.
Lakshmi Narayan भगवानको। अनि के भन्छन् कुन्ती माता भन्दा, अथ विश्वेशो स्वात्मन विश्वमूर्ते सुकेशु मे स्नेह पास विमुञ्चिन्ति नूनं पाण्डुषु वृष्णिषु।
नमस्कार है। ए यो खोकी लागेको त कति महिना भयो,
भगवान मलाई कस्तो बनाइदिनुहोस् भन्दाखेरि यी पाण्डवहरू मेरा पुत्र हुन्, द्वारिकावासीहरू मेरा माइती हुन् भन्ने भावना मेरो मनमा नहोस्।
दबाई खायो हुन्न। त्यसो भए त हात धुन्छु, फुलसुल चढाएर।
मेरा यी भावनाहरू मेटाइदिनुहोस्। किन मेटाइदिनुहोस् भन्दा हजुरको साथमा मात्र मेरो सम्बन्ध होस्। सम्बन्ध कसमा होस् भन्दा हजुरको साथमा मात्रै मेरो सम्बन्ध होस्। कुन्तीको कस्तो भक्ति ज्ञान हेर्नुहोस् त, सारा विश्वलाई जित्न सक्ने छोराहरू छन्, आज्ञाकारी धर्मको अवतार लिएर युधिष्ठिर पुत्र भएर आएछन्, अत्यन्त बलशाली भीम छन्, कुनै गुणमा कमी छैन छोराहरूको, तर पनि यी मेरा छोराहरू भन्ने बिर्साइदिनुहोस् भन्नु भगवान्।
प्रसाद पनि दिनुभयो भने चाहिँ बाबु प्रसाद त पछि दिए नि हुन्छ।
हामीले त्यस्तो भन्छौँ। अनि यो शरीरको सम्बन्ध वास्तविक सम्बन्ध होइन भगवान, आत्माको सम्बन्ध त हजुरसँग छ नि मेरो भन्नुहुन्छ। यो शरीर त जाने हो भन्ने थाहा छ कुन्ती मातालाई। उता जो शरीरको सम्बन्ध छ पुत्रको माइतीको, त्यो स्नेह पासलाई हजुरले काटिदिनुहोस्, मलाई केही चाहिँदैन, के दिनुहोस् मलाई, केवल दुःख दिनुहोस्, दुःखमा हजुर हुनुहुन्छ सधैँ। श्री कृष्ण कृष्ण सकवीर श्री सभा वनद्रुक राजन्य वंश दहन नपवर्ग वीर्य। हे भगवान, कृष्णको सन्निधिमा कुन्तीले यसरी प्रार्थना गरिसकेपछि भगवान जान सक्नु भएन, त्यहीँ बस्नुभयो, लौ भइहाल्यो, हाँस्नुभयो, मुस्कुराउनु भयो। अब यता के हुन्छ, युधिष्ठिरजी महाराजलाई ठुलो दुःख हुन्छ। हेर्नुहोस्, महाभारतको सङ्ग्राम सकियो, आफन्तीहरू सारा गइसके। युधिष्ठिरलाई के लाग्छ भने मैले नै सारा यो संहार गरेँ, सबैलाई मेटाउने मै हुँ, धिक्कार छ मलाई, मलाई ठुलो पाप लाग्यो, मैले गुरुलाई मारे, मलाई जनाउने हजुरबालाई भनौँ न हजुरबाहरूलाई कुलनाश गरेँ, हजुरबाहरूलाई मारे, आफ्नै भाइ बन्धुहरू कौरवलाई मारे भन्ने चिन्ता भएको छ युधिष्ठिरजीलाई।
केले बिगारेको मोबाइल फोटो अलि अहिले
अब भगवान कति दयालु हुनुहुन्छ भने अब यिनले मैले भनेको मान्दैनन् भन्ने विचार गर्नुभयो के। युधिष्ठिरजीलाई सम्झाउनु भयो, तर युधिष्ठिरजीले सम्झिनु भएन। अब यिनलाई चाहिँ मेरा भक्तद्वारा सम्झाउनु पर्यो भनेर उता सरसैयामा भीष्म पितामह लड्नु भएको छ, लड्नु भएको छ। अब म भक्तद्वारा सम्झाउँछु यी पाण्डवहरूलाई, यिनीहरू अत्यन्त दुखित भयो भनेर भगवानले युधिष्ठिरजी महाराजलाई भीष्म पितामहको नजिकमा गएर लिएर जानुहुन्छ। अनि उता भीष्म पितामह हेर्नुहोस् त, भीष्म पितामहलाई कस्तो वरदान थियो भने इच्छा मृत्युको वरदान थियो। इच्छा मृत्युको वरदान आफ्नै पिताजीले दिनुभएको थियो सन्तति। अब सरसैयामा हुनुहुन्छ, तर भगवानले नै सारा गर्नुभएको भन्ने भीष्म पितामहलाई थाहा छ। माता कुन्तीलाई मेरा छोराछोरीले होइन भगवानले नै हो भन्ने थाहा छ। तर युधिष्ठिरजीलाई के लागेछ भने मैले यत्रो महाभारत सङ्ग्राम गरेँ, सबैजनालाई यस्तो प्रकारले मैले यस्तो प्रकारको हत्याको पाप मलाई लाग्छ भनेर दुखित भएका थिए। तिनलाई सम्झाउनका लागि उहाँ गएर भीष्मसँग लिएर जान्छ र मोक्ष धर्म, स्त्री धर्म, भागवत धर्म आदिको उपदेश भीष्म पिताले गर्नुहुन्छ। त्यहाँ भगवानसँग प्रार्थना गर्न लाग्नुभयो, प्रभु मैले जबसम्म यो शरीरलाई त्याग्दिनँ तैलेसम्म मेरो सामुन्ने प्रतीक्षा गरेर बस्दिनुहोस् न, मेरो अगाडि हजुरकै मात्र दर्शन होस् भन्नुभयो भीष्म पितामह।
र भगवानले पनि दिव्य स्वरूपको भीष्म पितामहलाई दर्शन दिनुहुन्छ। इति मति रूपकल्पिता तृष्णा भगवती सात्वत पुङ्गवे विभूमि स्वसुखमुपगते क्वचित विहर्तुं प्रकृतिमुपयोसि यद् भव प्रवाह। भीष्म पितामह के भन्नुहुन्छ नि, यी मेरी छोरी छन् नि, बुद्धि नाम गरेकी छोरी, तृष्णाले बुद्धि नामकी छोरीले चाहिँ के गर्छन् भन्दा अर्कै श्रीमान खोजिन् अरे, मलाई नभनिकन अर्कै श्रीमान खोजेर मेरी छोरी चाहिँ अन्तै लागेकी छैन अरे। ती छोरी चाहिँ हजुरलाई दिन चाहन्छु, अर्थात् मेरो बुद्धि मेरो मति जो छ हजुरको चरण कमलमा होस्। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि, हजुरको चरण कमलकै दर्शन होस् र कुनै प्रकारको तृष्णा नहोस् संसार सम्बन्धी, केवल हजुरकै चिन्तन होस् भगवान भनेर चढाउने केही थिएन। भीष्म पितामह सरसैयामा हुँदाखेरि चढाउने चिज के हुन्छ? पुष्पिताग्र छन्दद्वारा पुष्परूपी पुष्प चढाउनुहुन्छ भीष्म पितामहले। हे तमाल वृक्ष जस्तो श्यामल वर्ण भएका, सूर्य किरण चाहिँ चमचम चमचम चम्किने त्यस्ता पीताम्बर धारण गर्नुभएका केशव, केवल दर्शन हजुरको मात्रै होस् भनेर उहाँले जान्नुभएको थियो। मैले फेरि जन्म लिएँ भने पनि त्यो जन्म सफल हुँदैन, भगवानको प्राप्ति भयो भने मात्रै सफल हुन्छ भनेर जान्नुभएको थियो। त्यस कारणले गर्दा गाउनुहुन्छ नि तपाईँहरूले। सुख छैन 84 जुनीमा मरेपछि नरकै भूमिमा। मेरो मेरो भन्छन् सबै मेरो केही छैन, मेरो मेरो भन्छन् सबै मेरो केही छैन, मेरो मेरो भन्छन् सबै मेरो केही छैन,
मेरो मेरो भन्छन् सबले मेरो केही छैन।
एक्लै आयो एक्लै गयो लानु केही छैन,
एक्लै आयो एक्लै गयो लानु केही छैन।
सुख छैन 84 जुनीमा मरेपछि, सुख छैन
84 जुनीमा मरेपछि
त यस्तो प्रकारले भगवानको चरणमा मन लागोस्। त्रिभुवनमा यदि सुन्दर कोही छ भने हजुर मात्रै हुनुहुन्छ। दिव्य रूप त त्रिभुवनमा अरू कसैको छैन हजुरको भन्दा। त्रिभुवन कमलम तमाल वर्णम रविकर गौरवराम्बरम ददाने, तमाल वृक्ष जस्तो श्याम वर्ण, सूर्यको किरण जस्तै चमचम चमचम चम्किने त्यो सुन्दर पीताम्बर धारण गर्नुभएको, केशहरू सुन्दर सुन्दर, यस्तो घुमरौले कपाल भन्छन् नि, अलकावली भन्छन् त्यसलाई होइन, यस्तो प्रकारको राम्रो सुन्दर भएको हजुरमा मेरो मन लागिरहोस् भगवान। महाभारतको युद्धमा घोडाका टापले उडेको धुलो हजुरका सम्पूर्ण शरीरमा लागिरहेको छ, भगवानलाई सम्झिने हुन्छ।
हजुरका घुङ्रेला केशमा धुलो धुलै धुलो भएको छ, मुखमण्डलमा मोती बिन्दु पसिना टप्किरहेका छन्। त्यस्तो हजुरको स्वरूपमा मेरो मन लागिरहोस् भगवान। संग्राममा अर्जुनले आदेश गर्छन् कि हे कृष्ण, सेनयोरुभयोर्मध्ये रथम स्थापय अच्युत, हे अच्युत, दुवै सेनाको मध्यमा लगेर मेरो रथ खडा गर्नुहोस्।
त्यही भएर आउनु मन लागेन, म त्यही भएर आउन कि म
कोसँग लड्नु पर्ने हो, को आएको छन्, हजुरले रथ बीचमा लगिदिनु भयो। दुवै सेनाको बीचमा रथ उभ्याएर यसो चारैतिर आफ्नो दृष्टि घुमाउनु भयो। हेर्नुहोस् त, हेर्नुभयो हजुरले हेर्ने बित्तिकै महाभारतमा जति जति पाण्डवका विरोधी भएर आएका थिए ती सबैको आयु हजुरले दृष्टि गर्नाले मात्रै हरण गरिदिनु भयो। हेर्नुहोस् त, भगवानमा त त्यो तेज थियो नि। अर्जुन आदिलाई त एक निमित्त मात्र बनाउनु भएको थियो। अर्जुनले युद्ध नगर्ने, आफन्तहरूलाई नमार्ने भन्दा हजुरले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, मयैव ते विहता पूर्वमेव निमित्त मात्रम। हे अर्जुन, मैले ती सबैलाई मारिसकेको छु, केवल तिमी अब निमित्त बन्यौ। यस्ता हजुरमा मेरो रति भइरहोस् भगवान, म कस्तो कुमति बुद्धिहीन, मैले हजुरको शरीरमा बाण हिर्काएँ अरे। हेर्नुहोस् त, भीष्म पितामहले जानी जानी भगवान हुन् भन्ने पनि थाहा छ, तर के गर्नु, सङ्गत। त्यसै कारणले के जैसी सङ्गत वैसी के भन्छन्, रङ्गत भन्छन् नि। भगवान हुनुहुन्छ भन्ने पनि थाहा छ, अधर्मको बाटो अप्नाइरहेको पनि थाहा छ। बाण हिर्काएँ, कमलको फुल जस्तो कोमल हजुरको शरीर रक्ताङ्ग मैले बनाएँ। हे प्रभु, हजुरले प्रतिज्ञा गर्नुभएको थियो नि, मैले महाभारतको युद्धमा शस्त्र उठाउने छैन, मैले पनि प्रतिज्ञा गरेको थिएँ अरे। भीष्म पितामहले पनि प्रतिज्ञा गर्नुभएको थियो, हजुरलाई शस्त्र उठाउने बनाउने छु। हजुरले मेरो प्रतिज्ञा पुरा गर्न आफ्नो प्रतिज्ञालाई नै छोड्नुभयो। स्वनिगममपहाय मत प्रतिज्ञां ऋतमधिकर्तुमवाप्लुतो रथस्थ धृतरथ चरणो भेया चलद्गो हरिरिव हन्तु मिवं गतोत्तरीय। अर्थात् हजुरले मेरो प्रतिज्ञा पुरा गर्न आफ्नो प्रतिज्ञा त्यागेर मलाई मार्नको निमित्त रथको चक्का लिएर हेर्नुहोस् त आउनुभयो। के दृष्टि राख्नु, मेरो भक्तले प्रतिज्ञा गरेको छ, मेरो प्रतिज्ञा ठुलो होइन तर भक्तको प्रतिज्ञा ठुलो हो भन्ने जानेर भगवानले के गरिदिनु भयो, भक्तका लागि, भक्तको प्रतिज्ञा पुरा गर्नका लागि रथको पाङ्रा उठाएर भगवानले आफ्नो प्रतिज्ञा भङ्ग गरिदिनु भयो। हजुरको त्यो दशा देखेर पृथ्वी थर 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 काँप्न लागिन अरे। जति बेला भगवानले रथको चक्र, रथको पहिया नै उठाएर अब भगवानले रथको चक्र उठाउनु भयो, सारा पृथ्वी ध्वस्त हुन्छ कि भनेर डराउनु परेन, काँप्न लाग्यो। त्यति बेला त्यो सुन्दर हजुरको पीताम्बर, भगवानले पीताम्बर भनेको माथिपट्टि लगाउने र उत्तरिया हुन्छन् नि, त्यो सुन्दर पीताम्बर जमिनमा खस्यो र के भन्छ त्यसले भने मानव पृथ्वीलाई सान्त्वना दिन यसरी प्रार्थना गर्नुहुन्छ कि पर्ख पर्ख नडराऊ, भगवानले प्रतिज्ञा तोड्नका लागि मात्रै एकछिन उठाउनु भएको हो भनेर सान्त्वना दिनका लागि भगवानको उत्तरिया तल खसेर पृथ्वीलाई मानव कि सम्झाइरहे। अनि हजुरको दर्शन पाएर संग्राममा मर्नेहरू हजुरकै जस्तो लोक पाए, संसारमा बचेनन्। हेर्नुहोस्, जति जति भगवानका हातबाट गएका छन् ती सबैलाई उत्तम गति। कंसले उत्तम गति पाइन्, पुतनाले उत्तम गति पाइन्, ती सबै संसारमा बचेनन्, ती रहेनन्। हेर्नुहोस्, वैकुण्ठको प्राप्ति गरे। हिजो पनि आएको थियो नि, यद्गत्वा न निर्वर्तन्ते तद्धाम परमं मम भनेर भगवानले उद्घोष गर्नुभएको छ नि। जुन लोकमा गइसकेपछि पुनः यस पृथ्वी तलमा फेरि फर्किनु पर्दैन, जन्म मृत्यु रूपी संसारमा बस्नु पर्दैन। कहिले मान्छे भएको बेलामा भक्ति गरियो, मोक्षको द्वार मनुष्य शरीरलाई भन्यो नि, 84 लाख योनिमा सबभन्दा उत्तम जुनी भनेको मनुष्य देह हो। यो देह मोज मस्ती इत्यादिमा गयो भने त्यो देहको काम छैन, त्यसले नरकको पनि प्राप्ति गर्न थाल्दछ। हजारौं हजार वर्षसम्म नरकमा रहेर दुःख पनि पाउने यही देह मनुष्य देहबाट हो। त्यसकारण धर्मको द्वार मनुष्य देहलाई बताइयो। त्यही देहबाट भक्ति गरेर भगवानमा चिन्तन लगाएर भगवान प्राप्ति गर्नका लागि मनुष्य देह दिएको।
र भगवानको हातबाट जो जो गए त्यस समयमा जस जसमाथि भगवानको दृष्टि भयो ती बचेनन्, ती रहेनन्। शरीर छुटेको अवस्थामा भगवानको दर्शन गरिरहेको छ जसले, त्यस्ताको फेरि संसारमा जन्म हुँदैन। गए ती सबै। भीष्म पितामह कृष्ण एव भगवती मनोवाग दृष्टि वृत्ति यति भनेर उत्तरायण लागिसकेको थियो। आफ्नो वचनलाई बन्द गरिदिनु भयो भीष्म पितामहले। उहाँले परमात्मामा मन लगाएर अरू अरू पनि जति थिए, जसरी साँझ परेपछि अँध्यारो भइसकेपछि पन्छीहरू चुपचाप लाग्छन् त्यसरी नै चुपचाप लागे। युधिष्ठिर महाराजको केही सङ्कोच भयो, चिन्ता पनि भयो, त्यो सब सङ्ग्राम मैले गराएँ भन्ने दुखी हुनुभयो। अब भगवानले सम्झाउनु भयो, सबै फर्केर आउनेवाला छैनन्, तिमीले जति शोक गरे पनि। ती जानेहरू गइसके, तिम्रो कारणले होइन, मैले नै यो सबै गरिसकेको छु पहिले, तिमी त एउटा निमित्त मात्र हौ। अनि भीष्म पितामहको अन्त्येष्टि क्रिया पनि युधिष्ठिरजीले सबै गर्नुभयो। त्यसपछि युधिष्ठिरजीको राज्याभिषेक हुन थाल्यो। हेर्नुहोस्, अति सुन्दर, युधिष्ठिरजीको राज्य जस्तो सुन्दर राज्य कसैको थिएन। कामम वर्ष प्रजन्य सर्व काम दुगामही सिचिस्म प्रजान गाव पयसोद स्वतिर्मुदा। जस्तो प्रकारले अहिले यहाँ लिची फल भनेपछि तुरुन्त फल दिने, हेर्नुहोस्, कामम वर्ष प्रजन्य, दुधको पुरै नदी बगेको थियो। जनताहरू सुखी हुन्छन्, अहिले कसले भन्छ नि दुबईका जनताहरू सबैभन्दा सुखी भन्छन् नि त। बसी बसी दुई दुईवटा के के लग्जरी कार हुन्छन् अरे, किनभने त्यो सरकारले सुविधा दिएको छ अरे क्या त्यहाँ। दुबईका जनताहरू सबैभन्दा सुखी हुन्छन् अरे विश्वमा, किनभने कुनै काम गर्नका लागि हामीहरू यहाँबाट गयो भने तिनीहरूलाई पहिला सुरु तिनीहरूको नाममा दर्ता गर्नुपर्ने, अनि त्यसपछि त्यो आएको आदि उसलाई आदि आगन्तुकलाई व्यापार गरे त्यस्तै, व्यवसाय गरे त्यस्तै। त्यस कारणले त्यहाँको राज्य शासन गर्दाखेरि कस्तो दुःख कसैलाई थिएन। अहिले हामीहरूलाई कति बेला चुनाव आउला, को आउने हो, त्यसले राजा ल्याउने हो कि त्यसले देशै बेच्ने हो कि, हामी इन्डियन हुने हो कि चाइनिज हुने हो कि अमेरिकन हुने भन्ने दोधार छ। पहिला पहिला भारतले लिन्छ कि लिन्छ कि लिन्छ कि भारतीय हुन्छौँ कि अलि सन्तोष थियो, भारतले लिइहाल्यो भने पनि बरु हिन्दू नै त भइन्छ भन्ने। अब त चिन्ता कस्तो भयो भन्दा अमेरिकाले लाने हो कि क्रिस्चियन बनाउने हो कि रणभूमि बनाउने हो कि भन्ने चिन्ता छ। युधिष्ठिरजीलाई भगवानले राजा बनाउनु भएको, हेर्नुहोस् त, जसलाई भगवानले नै राजा बनाउनु भएको थियो त्यस्ताको राज्यमा दुःख हुने कुरा छ त? दुःखको हुने कुरा छैन। साधारण किन भन्थे, राज्यकालमा मेघले पनि जति चाह्यो जति आवश्यक छ त्यति मात्र वर्षा गर्दथ्यो। अहिले वर्षा भयो भने कस्तो हुन्छ? कति महिना भयो पानी नपरेको? हजुर, 7 महिना भयो। घरि गौँलामा पानी लगाउन पर्दैन, तोरीमा पानी लगाउन पर्दैन। तर त्यहाँ ठिक्क अब जस्तै फुलमा पानी अलिअलि सुकेछ भने ल त नि पर्दियोस् भन्ने बित्तिकै तुरुन्त वर्षा भइहाल्ने। हेर्नुहोस्, अन्नहरूको भण्डार थियो अरे त्यस समयमा। अब अहिले वर्षा छ त? सुक्खा भइसक्यो, हो कि होइन? अनि सर्वकाम दुगामही, जसले जे जे चाहन्छ त्यही दिने पृथ्वी थिइन्। पृथ्वी खन्दाखेरि पृथ्वीमा, पृथ्वी भनेको त सुनको भण्डार भन्छन् नि त, जे पनि फल्छ पृथ्वीमा भन्छन्। त्यति बेला त्यस्तो थियो कि अहिले पनि त्यही उखान गरेका हुन्। तर अहिले त अब अन्न पनि भने जति फल्न अलिक कम कम भएको छ होइन? अन्न प्रशस्त, फलफुल प्रशस्त, नदीहरू समुद्रहरू आफ्नो मार्ग छोडेर कहीँ पनि विचलित भएनन्। बाढी आएर कसैको घर बगेन, भूकम्प आएर कसैको घर ढलेन, खेतीबारीहरू घर डुबाउने त्यस्तो प्रकारको। जस्तै बाढी आएको थियो नि कहिले हो अस्ति पोहोर साल होइन, पोहोर साल हो कि परार साल, घरभित्रै छिरो, त्यस्तो कहिले भएन। घरमा भएका टिभी जति बगाएर लिएर गएको कसैको, खाटमा सुतेको थिए खाटै छोडेर भाग्नु पर्यो राति रात, त्यस्तो प्रकारको विचलन छैन त्यस समयमा अरे। अनि युधिष्ठिर महाराजको शासनकालमा हर समय औषधि फलफुलहरू फुलेका छन्, फलेका छन्। यता आँप फल्यो, अर्कोचोटि फेरि आँप खान पायो भने तुरन्त फुल लागिसक्यो। उता यतातिर टिप्दै गयो, उतातिर फुल्दै गयो, फेरि उतातिर टिप्यो, फेरि यतातिर फुल्यो। आँप त्यस्तै, अरू प्रकारका विभिन्न प्रकारका फलफुलहरू त्यस्तै।
कसैको मनमा चिन्ता भएन, मानसिक चिन्ता भएन, यो हुन्न कि यस्तो अप्ठ्यारो आइलाग्छ कि। अनि त्यति मात्रै हो र धेरै खाएर रोग पनि त लाग्नुपर्ने नि, प्रशस्त भयो भने त टनाटन खान थाल्छन् नि। अहिलेका मान्छेहरूलाई कति रोग छ, आमा अलिकति तरकारी खानुहोस् आलु हालेछ कि नै भनेर पहिले सोध्छन्, सोध्छन् कि सोध्दैनन्? अडोस पडोसमा आफ्नो घर त ठिक्क ठिक्क मात्र मिलाएर खालान्, अडोस पडोसमा कहिलेकाहीँ यसो खाम्न भन्दाखेरि नुन कति हालेको छौ अरे, नुन कति हालेको छौ भनेर पहिले सोध्नुपर्ने, चर्को नुन पनि खान नमिल्ने, अदुवा हालेको छौ कि नै भनेर सोध्नुपर्ने, होइन? हो कि होइन? त्यस्तो प्रकारको रोग लाग्नुपर्ने धेरै खाएर, तर कसैको शरीरमा रोग लागेन। अजात शत्रु हुनुहुन्थ्यो। हेर्नुहोस्, युधिष्ठिरजीको त्यस्तो राज्य हुँदा पनि उहाँको शत्रु नै थिएन। अजात शत्रु भनेको थाहा छ? जसका शत्रु छैनन् त्यो चाहिँ अजात शत्रु। अब हाम्रोमा चाहिँ अजात शत्रु भनेको के हो भने कसैले राम्रो माने मानोस्, नराम्रो माने मानोस्, होइन? आफूले सबैलाई राम्रो मानेपछि त्यसको शत्रु हुन्छ त? अब कसैले कान खुसखुस खुसखुस गर्दैछ मेरै कुरा गर्यो होला भन्नेको पो शत्रु हुन्छ त, होइन? जस्तै कसैसँग आज बोलाबोल भयो अनि अडोसी पडोसीसँग त्यत्तिकै आफ्नो कुरा चल्ने खुसखास खुसखास गरेछन् भने ए पक्कै पनि मेरो कुरा गरिरह होला भन्नेहरूका शत्रु हुने भयो। युधिष्ठिरलाई कस्तो लाग्थ्यो भने चाहे राम्रो मानुन् चाहे नराम्रो मानुन्, म चाहिँ राम्रो छु, यिनीहरू राम्रै होलान् भनेर सबैलाई राम्रो देख्नुहुन्थ्यो। त्यस कारण अजात शत्रु हुनुहुन्थ्यो। उहाँको शत्रु नै जन्मिएनन् अरे। जन्मिएनन् भन्दाखेरि अब त्यत्रा युद्ध भएको छ सारा, भनौँ न सबै शत्रु त छन् नि, तर युधिष्ठिरजीको शत्रु एकजना पनि भएनन्। यसपछि भगवान्ले भन्नुभयो, युधिष्ठिर महाराज अब त म जान्छु है। तेस्रोचोटि भगवान्ले फेरि जान्छु भन्नुभयो। आज्ञा लिँदै हुनुहुन्छ भगवान। भक्तसँग कसले रोक्ने? हेर्नुहोस् त, भगवान्लाई कसले रोक्ने? अब भगवान्लाई सुभद्रा, द्रौपदी, कुन्ती, उत्तरा, गान्धारी, धृतराष्ट्र, अरूहरू पनि सबै पाण्डवहरू दुःखी हुन लागे, भगवान जान लाग्नुभयो भनेर। हेर्नुहोस् त, भगवान जान लागेपछि कसैलाई सुख होला त? यत्रो समयसम्म सारा चिजहरू सबै भगवान्ले मिलाइदिनु भएको। अनि भगवान साथमा बसेको, दर्शन गरेको, स्पर्श गरेको, हाँसो ठट्टा सब कसरी सहन गर्न सक्नु? पाण्डवहरूले आँखाभरि आँसु लगाए। अनि युधिष्ठिर महाराजको भगवान रथमा बस्नुहुन्छ। अब यता अर्जुनले रत्नको दण्ड भएको छत्र उठाउनु भयो। उद्धव सात्विकीले चमर हाँक्न सुरु गर्नुभयो। युधिष्ठिर महाराजका आँखाभरि आँसु छन्, तर पनि उहाँले आँसु बगाउनु भएन। भगवान जान लाग्नुभयो भन्दा कहिलेकाहीँ छोरा विदेश जाँदा कति रुनुहुन्छ, रुनुहुन्छ? कहिलेकाहीँ अलि लामो यात्रामा जाँदाखेरि आँसु आउँछ कि आउँदैन? सबै वस्तु अमूल्य चिज छानेका थिए नि त युधिष्ठिरजीले। अब वास्तविक वस्तु परमात्मा हो भन्ने जानेकाहरूले भगवान टाढामा जाँदाखेरि आँसु बगाउनु भएन, किन भगवान कोही केही अमङ्गल हुन्छ कि भनेर मनमा नै रुन थाल्नुभयो। भगवान त कस्तो हुन्छ भन्दा मङ्गल भवन अमङ्गल हारी। अनि अहो अलम श्लाघ्यतमम यदुकुलम अहो अलम पुण्यतमम मधुरवनम। धन्य हो त्यो यदुकुल, धन्य हो त्यो मधुबन जहाँ भगवान श्रीपति साक्षात् लक्ष्मीपति विचरण गर्नुहुन्छ। त्यो भूमिमा उहाँले पवित्र गर्नुहुन्छ। अनि द्वारका पनि धन्य हो, भगवान द्वारकातिर लाग्नुभएको थियो नि त। भन्दैछन् सबैजना बाटो बाटोमा सबैले प्रशंसा गरिरहेका छन्। भगवान सुन्दै सुन्दै भगवानको प्रशंसा जसले पनि गाउने भयो नि त। जस्तै अब अहिले यहाँ हिँड्न थाल्यो नि त श्रीमन नारायण नारायण भनेको सुनिन्छ नि, सुनिन्न? त्यसमा पनि भगवानलाई चिन्नेहरू पनि थिए, भगवानलाई नचिन्नेहरू पनि थिए। अहिले पनि अब हामीहरूले भगवान टक्क उताबाट आउनुभयो, यहाँबाट छिर्नु भने छाम्नुहुन्छ भगवानको शङ्ख चक्र ओरिजिनल हुन् कि डुप्लिकेट हुन् भनेर। अहिले तुरन्त भगवान आएर लैण वैकुण्ठ भने को को जानुहुन्छ भन्नुहोस्, को को जानुहुन्छ?
म जान्छु पहिला।
जानुहुन्न अहिले भन्नुहुन्छ,
झन् पहिला भन्नुहुन्छ।
बरु एकछिन बस्नु, नातिको मुख हेरेर जान्छु भन्नुहुन्छ होला।
एकै नाति भन्दैन, आज एकैछिन रोक्नु म फोन गरेर छोराहरूलाई जान्छु भनेर।
एकछिन बरु फोन गर्छु भन्न थाल्नुहुन्छ, भन्नुहुन्छ कि नै?
म सोध्छु फोन गरेर जान्छु।
अब सबलाई हिला लगाइदिएको, अब जाने हो, जसले बोलाउँछ नि त्यतै जाने हो।
अहिले त भन्नुहुन्छ भगवान आएर यतातिर आएर शङ्ख चक्र लिएर उभिनु, यो त कहाँबाट आयो, यो त हो कि होइन भनेर छाम्न थाल्नुहुन्छ। त्यस समयमा पनि त्यस्ता थिए अरे। अनि कति मजाले भन्नु, अलि जानु छैन नि त, अलि जवान छु भन्ने आमालाई भन्नु त म होइन, म 2-4 वर्ष हो जानु त।
ल सन्ध्यालाई बोलाउनु न त, खै लैजाने मान्छे चाहियो त।
अनि त्यसपछि भगवान सुन्दै सुन्दै अगाडि अगाडि जानुभयो। भगवानका गुणानुवाद कसरी गाउँदै थियो भन्दा अत्यन्त सुन्दर मनोहर तरिकाले, जहाँ भगवानमा चित्त सुनौ सुनौ, गाउँ गाउँ, हेरौँ हेरौँ, यहीँ बसौँ बसौँ जस्तो लाग्थ्यो अरे भगवानलाई। मन्द हाँस गर्दै भगवान दर्शन गर्दै गर्दै भक्तको अगाडि अगाडि लाग्नुभयो।
मनुष्य जन्म अनमोल रे, मिट्टी में ना रोल रे, अब जो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे। मनुष्य जन्म अनमोल रे, मिट्टी में ना रोल रे, अब जो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे। मनुष्य जन्म अनमोल रे, मिट्टी में ना रोल रे, अब जो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे। राम नाम तू बोल रे, जीवन में रस घोल रे, अब जो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे। राम नाम तू बोल रे, जीवन में रस घोल रे, अब जो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे।
कभी नहीं कभी नहीं कभी नहीं रे।
तू सत्संग में आया कर, गीत प्रभु के गाया कर, तू सत्संग में आया कर, गीत प्रभु के गाया कर, साँझ सवेरे बैठ के बंदे प्रभु के ध्यान लगाया कर, साँझ सवेरे बैठ के बंदे प्रभु के ध्यान लगाया कर, नहीं लगता कुछ मोल रे, मिट्टी में ना रोल रे, अब जो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे। अब जो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे। मनुष्य जन्म अनमोल रे, मिट्टी में ना रोल रे, अब जो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे। अब जो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे। राम नाम तू बोल रे, जीवन में रस घोल रे, अब जो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे। मनुष्य जन्म अनमोल रे, मिट्टी में ना रोल रे, अब जो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे। राम नाम तू बोल रे, जीवन में रस घोल रे, अब जो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे। अब जो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे। अब जो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे।
भगवानले द्वारकावासीहरूको विषाद दूर गरिदिनु। सौच्च कोशे धवले दरो दरो पेरुक्रमस्य धर स्वर्ण श्रोणीमा। उच्च स्वरले बजाइरहेको त्यो शङ्ख भगवानको बिम्बफल जस्ता राता ओठमा सेतो शङ्खको शोभा त्यस्तै भएको छ। मानव कुनै तलाउमा रातो कमलमाथि बसेर सेतो राजहंसले उच्च स्वरमा गाइरहेछ, त्यस्तो भगवानको दिव्य पञ्चजन्य शङ्खको ध्वनि समस्त द्वारिकावासीहरूले सुने। हर्षले प्रफुल्लित हुँदै।